भएका छौँ। यस 18औं स्मृति दिवस सभाका सभाध्यक्ष लिम्बुवान भोलिन्टियर्स केन्द्रीय कमान्डका केन्द्रीय कमान्डर थाङसाङ लाउतेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिराकज्यू, त्यसै गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीका उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रान्तीय सदस्यज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू र विभिन्न जनवर्गीय सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लिम्बुवानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, माफ गर्नुहोला। विशेष गरेर आज हामीले 18औं स्मृति दिवसमा हाम्रा वीर शहीदका धर्मपत्नी सुनमाया आङदेम्बेलाई हामीले यहाँ उपस्थित गराउन सक्यौँ। उहाँ अहिले यहाँनिर हाम्रो नेपालमा नरहनु भएको कारणले र उहाँको ठाउँमा चाहिँ हामीले उहाँका परिवार, उहाँका आदरणीय दाइ दीपक आङदेम्बेलाई हामीले यहाँ उपस्थित गराएका छौँ। र आज हामीले हाम्रो मुद्दाहरू, हाम्रो पहिचानको मुद्दाहरू, हाम्रो भूमि मुक्तिको आन्दोलन र जातीय मुक्तिको आन्दोलन र हाम्रा विभिन्न राज्यबाट खोसिएका अधिकारहरू माग्दै हामी हाम्रो विचार राखेर अगाडि बढ्दै गरेको आज 20औं वर्ष भयो र हाम्रो लिम्बुवानी आन्दोलनमा हाम्रा वीर योद्धाले शहादत प्राप्त गरेको पनि 18 वर्ष भएछ। त्यो दिवसमा आज हामी यहाँ उपस्थित भएका छौँ। सदा वर्ष झैँ फेरि पनि हामी यहाँ आजको यो दिनमा पनि यहाँ उपस्थित भएका छौँ। कहिले पनि हाम्रा वीर शहीदहरूले देखाउनु भएको बाटो र उहाँहरूको सपनालाई हामी टुट्न नदिने र गन्तव्यमा जबसम्म उहाँहरूले देखाएको बाटो पुग्दैन, उहाँहरूको सपना कहिलेसम्म पुरा हुँदैन, तबसम्म हामी सङ्गठित भएर, एकबद्ध भएर चाहिँ हामी निरन्तर उहाँहरूको सपनालाई साकार बनाउन हामी निरन्तर अघि बढ्ने प्रतिबद्धता सहित र प्रतिज्ञा गर्दै आज उहाँको समाधि स्थलमा उभिएर हामी प्रतिबद्धता र प्रतिज्ञा गर्दै हामी फेरि पनि एकजुट भएर, फेरि अझै सङ्गठित भएर एकदम चुनौतीहरूका बाटाहरूलाई पनि पन्स्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित हामी यहाँ उपस्थित भएका छौँ। हाम्रा भर्खरै मात्रै हाम्रो देशमा राष्ट्रिय राजनीति परिवर्तन भएको छ। धेरै वर्ष अगाडिदेखि, 70 वर्षको अगाडिदेखि नै यो देशका सम्भ्रान्त वर्ग र सम्भ्रान्त पार्टीहरूले यो देशलाई मुठीभरमा कब्जा गरेर जुन तवरले यो देशको राज्य सत्ता सञ्चालन गरिराखेका थिए, ती समस्याहरूबाट हामी पनि पीडित छौँ। नेपाली जनता सबै नै आक्रान्त छन्। ती समस्याहरूलाई भर्खरै मात्रै हाम्रा अहिलेका युगका जेनजेड पुस्ताका युवा भाइ बहिनीहरूले एकदमै विद्रोह गरेर एउटा ऐतिहासिक विद्रोह मार्फत यो देशको राज्य सत्तालाई ढालेर अहिले देश नयाँ युगमा परिवर्तन गरिसकेको छ। यो चाहिँ नै विद्रोह जुन जेनजेड पुस्ताले आह्वान गर्नुभयो, त्यो विद्रोह हामीले 20 वर्ष अगाडिदेखि नै हामीले पनि त्यो विद्रोहहरूलाई अगाडि बढाएका थियौँ, ती मुद्दाहरूलाई अगाडि बढाएका थियौँ। भलै हामी त्यो हाम्रो मुद्दाहरूले, हाम्रो आन्दोलनले सफलता हासिल गरेन होला, तर अहिलेका युवा पुस्ताहरूले गरेको यो विद्रोहहरूले एउटा ऐतिहासिक दिनमा हामीलाई पुर्याएको छ। त्यो दिनलाई अब फेरि हामी एकदमै प्रतिबद्ध भएर, सङ्गठित भएर उपभोग गर्ने एउटा सुनौलो अवसर पनि हाम्रो हातमा आइसकेको छ। त्यसो हुँदा तपाईँ हामी एकजुट भएर अगाडि बढ्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरेर आज हाम्रो वीर शहीद चाहिँ नि राजकुमार आङदेम्बेको 18औं स्मृति दिवसमा उभिँदै गर्दाखेरि हाम्रा विभिन्न कालखण्डमा माटोको निमित्त, भाषाको निमित्त, लिपिको निमित्त, विभिन्न समस्याहरूको निमित्त लड्दा लड्दै शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र भर्खरै मात्रै 18 गते रातिको अविरल बर्सातको कारणले गर्दा फेरि पनि हाम्रो देशमा धेरैजनाको ज्यान गएको छ, जनधनको क्षति भएको छ।
ज्यान गुमाउनु हुने सम्पूर्ण मृतकहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नेपाल सरकारले तत्काल छिट्टो गरेर उद्धार र राहतको व्यवस्थापन गरोस् भनेर जोरदार माग गर्न चाहन्छु। र आज हामी यहाँ उभिँदै गर्दाखेरि मैले अघि भर्खरै मात्रै पनि बिहान एउटा सामाजिक सञ्जाल हेरेको थिएँ मेरो घरमा बसेर, मलाई दुःख लाग्यो। यो वीर शहीदको समाधि स्थलको संरचनाहरू किन यसरी जीर्ण भएका छन्, हामी कहाँ चुकिरहेको छौँ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। तर आज बिहान मात्रै कुन दुलोमा बसेर ती मित्रहरूले जसरी यो वीर शहीदको के अरे शालिगलाई यसरी जीर्ण बनाउनु भएको छ, उहाँको सपनालाई कुठाराघात गर्नु भएको छ, लिम्बुवान प्राप्तिको बाटोलाई तगारो लाउनु हुने साथीहरूले कुन दुलोमा बसेर एउटा विज्ञप्ति जारी गर्नुभएछ। जो वीर शहीद राजकुमार आङदेम्बे माङतोक र मनिल स्मृति प्रतिष्ठानको लेटर हेडमा हस्ताक्षर गरेर चाहिँ एउटा विज्ञप्ति जारी गरेको देख्न पाइयो। त्यो साह्रै नै निन्दनीय कार्य हो। यदि नैतिकता छ भने उहाँहरूले जो शहीदहरूको सपनालाई जो बेचेर जानुभयो जहाँ जहाँ, उहाँहरूको स्वतन्त्रताको कुरा हो, कुनै पनि पार्टीमा जान उहाँहरूको स्वतन्त्रताको कुरा हो, तर राष्ट्र शहीदहरूको सपनालाई बेचेर जानुभएको छ। नैतिकता छ भने त्यो नैतिकतावान मान्छेले तत्काल त्यो प्रतिष्ठान पनि सम्बन्धित पार्टीलाई, सम्बन्धित व्यक्तिहरूलाई, जो शहीदहरूको परिवारहरूलाई हस्तान्तरण गरेर चाहिँ अगाडि बढेर मार्ग प्रशस्त गरिदिन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यदि त्यो हुन सक्दैन भने हामीले एकदमै कठिन चाहिँ निर्णय गरेर उहाँहरूको घर दैलोमा पनि जानुपर्ने परिस्थिति जन्मेको कुरा पनि राख्न चाहन्छु। र यसै गरेर चाहिँ नि उहाँहरूको यो चाहिँ नि एउटा जालसाजीपूर्ण ढङ्गको चाहिँ कार्य हो भने हामी त्यसको कस्तै कुनै पनि कठिन खालका सामनाहरू गर्न तयार भएको कुरा पनि राख्न चाहन्छु। र आज यहाँनिर चाहिँ हामीले जुन यो आयोजक समितिले आयोजना गरेको यो कार्यक्रममा अध्यक्षज्यू लगायत हाम्रा पार्टीका उपाध्यक्ष लगायत विभिन्न तह तबकामा रहनुभएका हाम्रा नेता नेतृत्वज्यूहरू, शुभचिन्तकज्यूहरू यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुभयो, यो कार्यक्रम सफल बनाइदिनु भयो। त्यसको निमित्त आयोजक समितिको तर्फबाट र म चुलाचुली 1 नम्बर वडाको निर्वाचित वडाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो स्वागत गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सेवारो जय लिम्बुवान। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद छ ध्रुव सरलाई। अबको क्रममा पार्टीका उपाध्यक्ष विष्णु भट्टराईज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र आफ्नो भनाइहरू राख्न अनुरोध गर्न चाहन्छु।